Sponsored by
Jagdamba Premium Chakki Atta.
Real Burst Apple, light and refreshing.
YY Quick Chicken Pizza, Sida Choice.
Prime ब्लेडबाट बनेको शाखाको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
New Look BB Cream for my perfect look.
LG Smart Inverter 2.0 Refrigerator.
Accuracy, balance, credibility, यो हो एबीसी न्युज। म प्रकाश चन्द्र दाहाल। कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकहरू, कुनै बेला सुत्केरी हुन नसकेर धेरै महिलाहरूको ज्यान अकालमै जाने गर्दथ्यो। नजिक अस्पताल नभएर वा दक्ष चिकित्सक नभएर व्यथा लागेर महिलाहरूको ज्यान गएका कैयन उदाहरणहरू छन्। अत्यधिक रक्तस्राव भएर आमा र बच्चा दुवैको ज्यान खतरामा पर्ने गरेको थियो। समयसँगै आधुनिक प्रविधिको विकास भएपछि हिजो आज सुत्केरी हुन नसकेर गर्भवती महिलाको ज्यान जाने घटनामा कमी आएको छ। सचेतना र पहुँचका कारण पनि प्रजनन स्वास्थ्यमा सुधार भएको देखिएको छ। तर प्रविधिको विकास र सहज प्रजनन अधिकारको व्यवस्थाबाट सामाजिक विकृति, बाँझोपनको खतरा र यौन रोगको प्रकोप पनि उत्तिकै बढेको छ। रूपन्देही जहाँ कानुनको व्यापक दुरुपयोग गर्दै उमेर नै नपुगेका किशोरीहरू पनि गर्भपतन गराउन स्वास्थ्य निकायमा जाने गरेका छन्। रूपन्देहीमा मौलाउँदै गएको गर्भपतनको संस्कृति, त्यसले पारेको असर र राज्यले अपनाउनु पर्ने सावधानीका विषयमा अपरेसन गर्छौं आजको बिग न्युजमा। समय परिस्थिति फेरिँदै गयो, सेवा तथा प्रविधिमा पनि परिवर्तन हुँदै गयो। विगतमा ज्ञान नहुँदा तथा सुरक्षित गर्भपतनको सेवा नहुँदा हजारौं महिलाहरूले अकालमै ज्यान गुमाउनु परेको तितो यथार्थ छ भने आज सेवा सुविधा विस्तार हुँदा त्यसको दुरुपयोग बढ्दै गएको छ। सानो उमेरमा विवाह हुने, यौन तथा गर्भका विषयमा आधारभूत जानकारी नहुँदा धेरै महिलाले समस्या भोगिरहेका थिए। अहिले सरकारले गर्भपतनलाई कानुनी मान्यता दिएपछि यसलाई सुरक्षित गर्भपतनको सेवाको रूपमा नभई बुटोल क्षेत्रका कलिला किशोरीहरूले गर्भपतनलाई विकृतिको रूपमा प्रयोग गर्दै आएका छन्।
पछिल्लो समयमा रूपन्देही जिल्लामा गर्भपतन गराउने किशोरी तथा युवतीहरूको संख्या बढी देखिएको छ। गर्भपतन गराउने अधिकांश कलिला उमेरका किशोरी तथा महिलाहरूको संख्या दिनानुदिन बढ्दै गएको पाइएको छ। गर्भपतन गराउने किशोरीहरू निर्धक्कसँग मान्यता प्राप्त सुरक्षित गर्भपतन गर्ने स्वास्थ्य केन्द्रहरूमा पुग्ने गरेका छन्। जिल्लामा सुरक्षित गर्भपतन गराउने अनुमति पाएका स्वास्थ्य केन्द्रहरूको तथ्याङ्क अनुसार किशोरी तथा युवतीहरूको संख्या बढी देखिएको छ। गर्भपतनले कानुनी मान्यता पाएपछि सुरक्षित रूपमा गर्भपतन गराउनेहरूको संख्या बढेको चिकित्सकहरूको भनाइ छ। तर त्यसमा अधिकांश किशोरी तथा युवतीहरू देखिएका छन्। नेपाल परिवार नियोजन संघ बुटवलकी स्वास्थ्य परिचारिका पद्मा श्रेष्ठ गर्भपतन गराउन अधिकांश 15 देखि 25 वर्षका किशोरी तथा युवतीहरू केन्द्रमा आउने गरेको बताउँछिन्। श्रेष्ठले 3 महिनाभन्दा बढेको गर्भपतनका लागि आफूहरूले सुविधा सम्पन्न अस्पतालमा सिफारिस गर्ने गरेको बताइन्।
हाम्रो यस रूपन्देही शाखामा प्रायः जसो सबै समूहका महिला दिदीबहिनीहरू आउनुहुन्छ गर्भपतन सेवा लिनको लागि है। त्यसमा पनि प्रायः जसो के छ भने किशोरीहरूको समूह अलि बढी छ। अनि त्यसमा अब सबै जनजाति, सबै मतलब सबै जातकोहरू चाहिँ हामी कहाँ आउनुहुन्छ सेवा लिनलाई।
परिवार नियोजन संघको तथ्याङ्क अनुसार सन् 2012मा 461, 2013मा 639, 2014मा 738, 2015मा 640 र 2016को 3 महिनामा 222 जना महिलाले नेपाल परिवार नियोजन संघ बुटवल शाखाबाट गर्भपतन गराएका छन्। जसमध्ये सन् 2014मा 15 वर्षदेखि 19 वर्षभित्रका 38 जना, 15मा 41 जना र 2016को 3 महिनामा 13 जना किशोरीले संघबाट गर्भपतन गराएको तथ्याङ्क छ। त्यसैगरी लुम्बिनी अञ्चल अस्पताल बुटवलमा आर्थिक वर्ष 2069-70मा 462, 70-71मा 421, 71-72मा 446 जनाले गर्भपतन गराएका थिए। अवैध रूपमा औषधि प्रयोग गरी गर्भपतन गराउनेको संख्यामा पनि कमी छैन। जथाभावी औषधि प्रयोग गर्नाले जटिल स्वास्थ्य समस्या देखा पर्ने चिकित्सकको भनाइ छ। ती जटिलताको उपचार गर्न आउनेहरूमा आर्थिक वर्ष 2069-70मा 394, 2070-71मा 354, 2071-72मा 297 जना रहेको तथ्याङ्कमा उल्लेख गरिएको छ।
असुरक्षित गर्भपतन गर्ने प्रदायक संस्था कुन हो भन्ने कुरो चाहिँ आइडेन्टिफाई गर्न सरकारले सकेको छैन, हामीले सकेको छैन। उनीहरूलाई चाहिँ हामी कहाँ आउने मान्छेलाई चाहिँ त्यो असुरक्षित गर्भपतन गराउने जुन संस्था अथवा प्राविधिकहरू जसले छ हाम्रो नाउँ चाहिँ नदिनु है, नभए अप्ठ्यारो पर्छ भनेर सायद उनीहरूले भनिदिएका हुन्छन्। र चाहिँ त्यो असुरक्षित गर्भपतन गर्ने संस्थाको आइडेन्टिफाई गराउनु पर्ने चाहिँ ठुलो चुनौतीको रूपमा देखा परेको छ।
तिलोत्तमा नगरपालिका सिमरा बजार हेल्थ पोस्ट अवस्था नियाल्दा गर्भपतन गराउन सबै उमेर समूहका महिलाहरू आउने गरे पनि सबैभन्दा बढी स्कुली जीवनका किशोरीहरू नै आउने गरेको उपस्वास्थ्य चौकीकी वरिष्ठ अनमी मन्जु आचार्य बताउँछिन्। बुटवलमा रहेको मेरी स्वास्थ्य सेवा केन्द्रमा प्रत्येक महिना कम्तीमा 50 जना महिलाले गर्भपतन गराउने गरेका छन्। त्यसमध्ये 4 देखि 5 जना किशोरी आउने गरेका छन्। सरकारी नीति नियम प्रभावकारी नभएका कारण भन्दै सो केन्द्रले तथ्याङ्क अद्यावधिक गरेको छैन। सरकारी निकायबाट अनुगमन, मूल्याङ्कन र जथाभावी औषधि बेच्नेलाई कारबाही नहुँदा बजारमा पाइने औषधिको प्रयोग गरी गर्भपतन गराउँदा महिलाको स्वास्थ्य झनै जोखिममा परेको केन्द्रका कार्यक्रम संयोजक वसन्त सापकोटाले जानकारी दिए। गर्भपतन गराउने सरकारी निकाय बाहेक निजी र गैर सरकारी संस्थाहरूले गर्भपतनको तथ्याङ्क लुकाउने गरेका छन्। कम उमेरका तथा धेरै हप्ता भएको गर्भ समेत पतन गराउने गरेका कारण निजी संस्थाले तथ्याङ्क लुकाउने गरेका छन्। मेरी स्टोप्स बुटवलसँग गर्भपतनको तथ्याङ्क माग गर्दा माथिको आदेश बिना दिन नमिल्ने भन्दै कर्मचारीहरू लाचारी व्यक्त गर्छन्। मेरी स्टोप्स जस्ता तथ्याङ्क लुकाउने निकायहरूबाटै कानूनले दिएको अधिकारभन्दा बाहिर कार्य गर्ने गरेको सजिलै अनुमान लगाउन सकिन्छ। अन्तर्राष्ट्रिय नाम जोडेर खुलेका यस्ता संस्थाहरूबाटै गर्भपतनको नाममा गोरखधन्दा हुने गरेको कसैबाट लुकेको छैन। ABC reporter Indira Khanal, Butwal.
समाजलाई नै दूषित बनाउने गरी बढिरहेको गर्भपतनको कार्यलाई नियमन गर्ने निकायकै बीचमा विरोधाभास उत्पन्न हुँदा बुटवलमा मात्रै होइन देशैभरि यो एउटा समस्याको रूपमा फैलिरहेको छ। पछिल्ला 4 वर्षको तथ्याङ्कलाई हेर्ने हो भने वार्षिक 20% दरले गर्भपतन गराउनेहरूको संख्या बढ्दै गएको छ। यसको मुख्य कारण समाजमा बढ्दै गएको अनैतिक शारीरिक सम्बन्ध हो। केही समय पहिले मात्रै कानुनी मान्यता पाएको गर्भपतन गराउने कार्य के कारणले राज्यका लागि चुनौतीपूर्ण बन्दैछ त? प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अपरेसन बिग न्युजमा हुनुहुन्छ र आज हामी बुटवल क्षेत्रमा अवैध रूपमा खुलेका स्वास्थ्य संस्थामा भइरहेको गर्भपतनबाट उत्पन्न भएका समस्याका विषयमा केन्द्रित छौँ। दर्शकहरू, गर्भपतनलाई राज्यले मान्यता दिए पश्चात यसरी गर्भपतन हुन थाल्यो जसले जहाँ पनि गर्भपतन गराउन सुरु गरे। एउटा सामान्य औषधि पसलदेखि क्लिनिक हुँदै अस्पतालहरूमा सजिलै बिना परीक्षण महिलाले गर्भपतन गराउन थाले, जुन आज आएर राज्यलाई चुनौती बनेको छ। महिलाको स्वास्थ्यमा दीर्घकालीन असर पर्ने गम्भीर विषय पछिल्लो समय पान पसलमा चाउचाउ किने जस्तै भएको छ। अझै औषधिको सेवन गरी गर्भ तुहाउनेहरूको संख्या पनि कम छैन। त्यस्ता औषधिहरू सजिलै किन्न पाइने भएपछि महिलाहरूले परिवार नियोजनको साधनकै रूपमा प्रयोग गर्नु गम्भीर चुनौती हो।
सरकारले प्रजनन स्वास्थ्यलाई महिलाहरूको मात्र अधिकारका रूपमा लिएपछि प्रजनन स्वास्थ्यले विकृति पनि जन्माएको छ। चकलेट र बिस्कुट सरह गर्भपतन र गर्भनिरोधक औषधिहरू बजारमा भेटिन थालेपछि हतारमा गर्भधारण गर्ने र फुर्सदमा गर्भपतन गराउनेहरूको संख्या शहरी क्षेत्रमा ह्वात्तै बढेको छ। औषधि पसलमा सजिलै औषधि खरिद गर्न पाइने भएपछि औषधि सेवन गरी गर्भपतन गराउनेको संख्या पनि कम छैन। यसरी गर्भपतन सफल नभएपछि मात्र अन्तिम अवस्थामा स्वास्थ्य निकायमा जाने गरेका छन्। अन्धाधुन स्वीकृति दिएर गर्भपतन जस्तो संवेदनशील उपचारलाई सरकारले सजिलो बनाइदिएको छ। गर्भपतन गराउन आउने महिलाहरूले सरकारी भन्दा बढी निजी संस्थाहरू नै रोज्ने गरेका छन्। सरकारी अस्पतालमा जाँदा गोपनीयता भङ्ग हुने र बढी मानिसहरूको चापमा चिने जानेका मानिसहरू पनि भेटिने डरका कारण महिलाहरूको छनौट निजी संस्था हुने गरेको छ। रूपन्देहीमा स्थानीय स्वीकृति प्राप्त निकायमा मात्र होइन, त्यही अनुपातमा छिमेकी भारतको नौतुनादेखि गोरखपुरसम्म पनि गर्भपतन गराउन नेपालीहरू जाने गरेका छन्। भारतीय बजारमा गर्भपतन गराएर ज्यान जोखिममा पार्ने र अन्तिम अवस्थामा उपचार गर्न नेपाल आउनेहरूको संख्या पनि धेरै छ।
रूपन्देही जिल्लामा 15.06% किशोरीहरू जुन चाहिँ हामी तथ्याङ्क पाइरहेका छौँ, त्यसको आधारमा अलिकति यसलाई यस्तो तथ्याङ्कलाई न्यूनीकरणहरू गर्नको लागि हामीले विभिन्न किसिमका कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेका छौँ। जस्तो अहिले किशोर किशोरी मैत्री स्वास्थ्य सेवा प्रदान गर्नुपर्छ, किशोर किशोरी शिक्षा प्रदान गर्नुपर्छ भन्ने हिसाबले हाम्रो रूपन्देहीको 13वटा स्वास्थ्य संस्थाहरूमा किशोर किशोरीहरूलाई व्यवस्थापन समितिमा पनि संलग्न गराउने, उहाँहरूको समस्याको बारेमा पहिचान गर्ने र उहाँहरूका आफ्ना कुराहरू पनि एका आपसमा साटासाट गर्ने कार्यक्रमहरू पनि सञ्चालन गर्दै आइरहेका छौँ भने विभिन्न पत्र पत्रिकाहरू मार्फत, रेडियोहरू मार्फत पनि हामी यो सन्देश प्रवाह गरिरहेका छौँ।
उता जिल्ला जनस्वास्थ्य प्रमुख टंक चापागाई भने सरकारले स्वीकृति दिएको निकायहरूबाट अवैध गर्भपतन हुँदै नभएको दावी गर्छन्। अनुगमनकै जिम्मा पाएको जनस्वास्थ्य प्रशासक ढुक्कसँग स्वीकृति प्राप्त नगरेका संस्थाहरूले गर्भपतन गर्ने गरेको स्वीकार गर्न अलिकति पनि हिचकिचाउँदैनन्।
के भएको छ भने जुन संस्थामा हामीले लाइसेन्स दिएका छौँ नि, त्यो लाइसेन्स दिएकाबाट यी गतिविधि भएका छैनन्। लाइसेन्स दिएको मान्छे त्यो ओरिएन्ट छ, त्यसले जानकारी छ, यसले मैले गर्नु हुँदैन भन्छ, तर त्यो लाइसेन्सभन्दा बाहिरको व्यक्तिहरूबाट यी कुराहरू भइराखेका हुन्छन्।
जिम्मेवार निकायको गैर जिम्मेवारीका कारण समाजमा राज्य विरुद्धका गतिविधिहरू भइरहेका छन्। जिल्ला जनस्वास्थ्य कार्यालय रूपन्देहीको मातहतमा सञ्चालित 13वटा सरकारी तथा 5वटा निजी अस्पताल र मेडिकलले तथ्याङ्क बुझाउने गरेका छन्। उक्त कार्यालयमा आर्थिक वर्ष 2069-70मा 3342 जना, 70-71मा 3184 र 71-72मा 3756 जना महिलाले गर्भपतन गराएको तथ्याङ्कमा उल्लेख छ। जसमध्ये 2071-72मा मात्रै 15.06% किशोरी रहेका छन्। जिल्ला जनस्वास्थ्य कार्यालयको रेकर्डमा जति तथ्याङ्क देखिएको छ त्यसलाई मात्र आधार मान्न सकिँदैन, किनकि गर्भपतन गराउने मान्यता नपाएका निजी स्वास्थ्य क्लिनिकहरूमा र भारतका विभिन्न स्वास्थ्य केन्द्रहरूमा अवैध रूपमा गर्भपतन गराउनेको संख्यामा पनि कमी छैन, जसको कुनै रेकर्ड हुँदैन। शारीरिक सम्पर्कबाट गर्भ बोकेका किशोरी हुन् या युवती, उनीहरूले आफ्नो इच्छा विपरीतका गर्भपतन गर्न पाउने कानुनी अधिकार हो, तर त्यस्तो गर्भ चिकित्सकको सल्लाहमा महिलाको स्वास्थ्य अनुकूल हुने गरी मात्रै पतन गराउन पाइन्छ। तर बुटवल लगायतका क्षेत्रमा भने अवैध रूपमा सञ्चालित स्वास्थ्य संस्थाहरूमा धमाधम यस्ता कार्य भइरहेका छन्, जुन राज्यको लागि चुनौतीपूर्ण छ। एबीसी रिपोर्टर शरण कर्मचारी र इन्दिरा खनाल, बुटवल।
अवैध शारीरिक सम्पर्कबाट गर्भवती भएका महिलाहरूले आफ्नो इच्छा बमोजिम गर्भपतन गर्न पाउने कानुनी अधिकार हो, तर त्यस्तो गर्भ चिकित्सकहरूको सल्लाहमा महिलाहरूको स्वास्थ्य स्थिति हेरेर मात्रै पतन गराउन पाइन्छ।
तर बुटवल क्षेत्रमा भने राज्यले तोकेको अधिकार विपरीत अवैध रूपमा सञ्चालित स्वास्थ्य संस्थाहरूमा धमाधम गर्भपतन गराउने कार्य भइरहेको छ। यसरी सरकारी कार्यालयले मात्रै त्यसको तथ्याङ्क सार्वजनिक गर्ने गरेको छ भने निजी संस्थाहरूले तथ्याङ्क लुकाउने गरेका छन्। नियमनकारी निकाय भने कानमा तेल हालेर बसेका छन्। यस्ता अवैध काम गर्नेहरूलाई कस्तो कानुनी कारबाही होला त? देखाउनेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अपरेसन बिग न्युजमा हुनुहुन्छ र आज हामी बुटवल क्षेत्रमा अवैध रूपमा खुलेका स्वास्थ्य संस्थामा भइरहेको गर्भपतनबाट उत्पन्न भएको समस्याका विषयमा केन्द्रित छौँ। नेपालको मुलुकी ऐनले महिलाको राजी खुसीमा 12 हप्तासम्मको गर्भपतन गर्न पाउने व्यवस्था गरेको छ। यो महिलाहरूको अधिकार पनि हो, तर यो अधिकारको दुरुपयोगले सबैभन्दा बढी जोखिममा महिलाहरू नै परेका छन्। यति बेला महिला अधिकार कर्मीहरूलाई गर्भपतन गराउन पाउने अधिकार घाँडो भएको छ। न त कानुनले दिएको अधिकारको सही सदुपयोग भएको छ, न त महिलाको जीव धनको सुरक्षा नै। मानव स्वास्थ्य जस्तो गम्भीर विषयमा खेलबाड गर्नेलाई के कस्तो कानुनी कारबाही होला त?
त्यसो त नेपालमा असुरक्षित रूपमा गर्भपतन गराउँदा धेरै महिलाले अकालमा ज्यान गुमाएपछि गर्भपतनले कानुनी मान्यता पाएको हो। गर्भपतनलाई कानुनी मान्यता दिलाउन महिला अधिकारकर्मीहरूले ठूलै लडाईँ लड्नु परेको थियो। सरकारी मान्यता नहुँदा महिलाहरूले जोखिमपूर्ण तरिका अपनाएर गर्भपतन गराउँदा अधिक रक्तस्राव भएर ज्यानै जाने गरेको थियो। सरकारले आंशिक भए पनि नीति बनाएपछि मान्यता प्राप्त स्वास्थ्य संस्थाहरूमा सुरक्षित रूपमा गर्भपतन गराउने महिलाको संख्या बढेको हो, जसका कारण आफ्नो औकात अनुसार सन्तान उत्पादन गर्न सजिलो भएको छ भने यसको दुरुपयोग पनि बढिरहेको छ। पछिल्लो समय महिलाहरू छरछिमेक, आफन्त र घरभित्रकै नातेदारबाट बलात्कारका शिकार हुने गरेका छन्। बलात्कारबाट कलिलै उमेरका नानीहरू समेत गर्भवती हुने समस्या पनि देखिएको छ। अन्तिम समयमा सार्वजनिक हुने यस्ता घटनामा बाध्यता र अन्तिम विकल्पको रूपमा जोखिम मोलेरै बलात्कृत बालिकाको गर्भपतन गराउनु परेका कारण उनीहरूको स्वास्थ्यमा नराम्रो असर पर्ने गरेको छ। गर्भपतन सम्बन्धी कानुनी व्यवस्था हेर्दा गर्भवती महिलाको मन्जुरी भएमा 12 हप्तासम्म अर्थात् 3 महिनासम्मको गर्भपतन गराउन सकिने कानुनी व्यवस्था छ। यस्तै बलात्कार वा हाडनाता करणीबाट गर्भ रहेको अवस्थामा भने 18 हप्तासम्म अर्थात् 4.5 महिनासम्मको गर्भलाई गर्भपतन गराउन पाउने व्यवस्था छ। गर्भवती महिलाको ज्यानमा शारीरिक वा मानसिक अवस्थामा खतरा पुग्न सक्छ भन्ने कुरा मान्यता प्राप्त 3 जना चिकित्सकहरूको राय बमोजिम गर्भपतन गराउन सकिने कानुनी व्यवस्था छ। यस्तै भ्रूणमा गम्भीर कमी कमजोरी भएको कारणले गर्भमै मृत्यु हुन सक्ने सम्भावना भएको वा जन्मेर पनि बाँच्न नसक्ने गरी गर्भको बच्चामा खराबी रहेको तथा वंशाणुगत जेनेटिक खराबीले वा अन्य कुनै कारणले बच्चामा गम्भीर शारीरिक वा मानसिक अशक्तता हुने अवस्था भएमा महिलाको गर्भमा रहेको विकलाङ्ग बच्चा जन्मन्छ भन्ने नेपाल सरकारको मान्यता प्राप्त चिकित्सकले राय दिएको अवस्थामा पनि गर्भवती महिलाले गर्भपतन गराउन सकिने भनी कानुनले बाटो दिएको छ। उपरोक्त कानुनी व्यवस्था विपरीत कसैले गर्भ तुहाएको अवस्थामा घटना भएको मितिले 3 महिनाभित्र उजुर दिएको अवस्थामा कानुनी कारबाही हुने कानुनी व्यवस्था छ। गर्भपतन सम्बन्धी घटनाको उजुरी नजिकको प्रहरी कार्यालयमा दिने व्यवस्था कानुनले निर्धारण गरेको छ। गर्भपतनको घटना फौजदारी अपराध मानिने भएकाले जबरजस्ती गर्भपतन गराइएकी पीडित महिला वा जोसुकैले पनि उजुरी गर्न सक्ने कानुनी व्यवस्था छ। कसैले गर्भ तुहाएमा, गर्भ तुहाउने नियतले वा गर्भ तुहिन सक्छ भने जानी जानी कुनै काम गर्दा गर्भ तुहिन गएमा 12 हप्तासम्मको गर्भ भए 1 वर्षसम्म कैद, 25 हप्तासम्मको गर्भ भएमा 3 वर्षसम्मको कैद, 25 हप्ताभन्दा बढीको गर्भ भएमा 5 वर्षसम्मको कैद सजाय गर्ने कानुनी व्यवस्था छ। जानी जानी कसैले रिसिबीले केही गर्दा गर्भपतन भएमा पनि सजाय हुने व्यवस्था कानुनले गरेको छ।
जसअनुसार 25 सप्ताहसम्मको गर्भ तुहिन गएकोमा 3 महिना कैद सजाय र 25 सप्ताह नाघेको गर्भ तुहिएमा 6 महिना कैद सजाय हुने व्यवस्था छ। यस्तै नजानी गरेको रहेछ भने 25 सप्ताहसम्मको गर्भ भएमा रु 500 जरिवाना र 25 सप्ताह भन्दा बढीको गर्भ भएमा रु 1000 जरिवाना हुने कानुनी व्यवस्था छ। गर्भपतन निश्चित अवस्थामा महिलाको मानव अधिकार हो भने केही निश्चित अवस्थामा महिला विरुद्धको हिंसा पनि हो, जसलाई कानूनद्वारा दण्डनीय मानिन्छ। गर्भपतनलाई अधिकार र महिला विरुद्धको हिंसा दुवै अर्थमा नेपालको कानूनले स्पष्ट रूपमा व्यवस्था गरेको छ। गर्भपतनको कार्य महिलाको प्रजनन स्वास्थ्यको अधिकार हो वा महिला माथिको हिंसा भन्ने विषय प्रहरीले गर्ने अनुसन्धानले निर्धारण गर्दछ। त्यसैले यस्तो अनुसन्धान सही, वैज्ञानिक र पूर्वाग्रह रहित हुनुपर्दछ। अनुसन्धानका क्रममा कानून बमोजिमको गर्भपतन भए महिलाको प्रजनन स्वास्थ्यको अधिकारको रूपमा सम्मान गर्नुपर्छ भने कानूनद्वारा प्रदत्त महिलाको गर्भपतन सम्बन्धी अधिकारको उल्लङ्घन गरी कसैले गर्भवती महिलाको इच्छा विपरीत गर्भपतन गराउँछ भने त्यस्तो महिला विरुद्धको हिंसा वा बलपूर्वक गर्भपतन गर्ने गराउनेलाई कानून बमोजिमको सजाय दिलाउन सम्बन्धित सबै सरोकारवाला निकायले प्रभावकारी भूमिका निभाउनु पर्दछ।
12 हप्तासम्मको गर्भपतन गराइयो भने 1 वर्षसम्म कैद र 25 हप्तासम्मको गर्भ पतन गराइयो भने 3 वर्षसम्म, त्यसै गरेर 25 हप्ताभन्दा माथिको गर्भपतन भयो भने 5 वर्षसम्म सजायको व्यवस्था कानुनले गरेको छ।
कानूनले जसोसुकै व्यवस्था गरे पनि मानव स्वास्थ्यका दृष्टिकोणले गर्भपतनलाई सजिलै स्वीकार गर्न नसकिने चिकित्सकहरू बताउँछन्। चिकित्सकहरूका अनुसार स्वाभाविक प्रसुतिको अवस्थामा समेत खतरा हुने महिलाहरूको स्वास्थ्यमा बल प्रयोग गरेर गर्भपतन गराउनाले महिलाहरूको स्वास्थ्यमा नकारात्मक प्रभाव पार्ने निश्चित छ। स्त्रीरोग विशेषज्ञ डाक्टर शर्मिला शर्मा गर्भपतनबाट महिलाहरूमा विभिन्न खाले शारीरिक र मानसिक समस्या हुन सक्ने बताउँछिन्।
छिटै उमेरमा गर्भपतन गर्नाले अथवा छिटै उमेरमा यौन सम्पर्क गर्नाले एचआई के अरे ह्युमन पेपिलोमा भाइरस भन्ने पनि एक किसिमको भाइरस हो, जुन चाहिँ पछि गएर क्यान्सरको रूप लिन सक्छ, पाठेघरको मुखको क्यान्सर हुन्छ। त्यस्तै गरेर कलिलो उमेरमा यौन सम्पर्क गर्यो अथवा बारम्बार रिपिट रिपिट के अरे एबोर्सनहरू गर्यो भने पाठेघर चाहिँ के हुन्छ त धोल्लो हुन्छ अथवा पाठेघर चाहिँ जुन आफ्नो काम गर्न सक्ने क्षमता हो त्योभन्दा कमजोर हुन्छ। त्यसले गर्दाखेरि पाठेघर खस्ने अनि त्यसपछि चाहिँ अब धेरै रिपिट रिपिट एबोर्सनहरू गर्दाखेरि कहिलेकाहीँ के अरे जुन सङ्क्रमणहरूको कारणले गर्दाखेरि के हुन्छ त जहिलेसुकै पिआइडी भन्ने हुन्छ, जुन चाहिँ नि पाठेघरमा सङ्क्रमणबाट हाम्रो जुन पाठेघरको यो प्रजनन अङ्ग सबै नै असर पर्छ।
गर्भपतनका लागि औषधि व्यवस्था विभागले 4वटा ब्रान्डका औषधिलाई मात्र बिक्री गर्ने अनुमति दिएको छ, तर दर्जनौं ब्रान्डका औषधि बजारमा बिक्री भइरहेका छन्। औषधि व्यवस्था विभागले त्यसको निगरानी गरी जथाभावी औषधि बिक्री गर्नेलाई कारबाहीको दायरामा ल्याउन जरुरी छ। 2060 सालमा सुरु भएको सुरक्षित गर्भपतन सेवा सम्बन्धी राष्ट्रिय नीति लागू भएपछि मुलुकभर विस्तार गरिएको छ। सेवा विस्तारसँगै विकृति बढेको जनस्वास्थ्यविद डाक्टर अरुणा उप्रेती बताउँछिन्। उनका अनुसार औषधिद्वारा गरिने गर्भपतन परिवार नियोजनको साधन बन्दैछ। परिवार नियोजनको साधन प्रयोग गरेर जीवन सुरक्षित बनाउनुको सट्टा महिला जथाभावी औषधि खाएर मृत्यु अँगाल्न थालेका छन्। पहिले हामीले गर्भपतनलाई मान्यता दिनुपर्छ भन्ने आवाज उठायौं, त्यसले राम्रै प्रतिफल दियो, तर पछिल्लो समय त्यसको दुरुपयोग व्यापक रूपमा हुन थाल्यो। उप्रेतीले भनिन्, यसरी जथाभावी रूपमा औषधि खाएर गरिने गर्भपतन विरुद्ध आवाज उठाउनुपर्छ।
सरकारले गर्भपतनका लागि कानुनी मान्यता दिए पनि असुरक्षित रूपमा गर्भपतन गराउने महिलाको संख्यामा भने कमी आउन सकेको छैन। रूपन्देही जिल्लामा स्वीकृत प्राप्त नगरी सञ्चालनमा आएका र भारतीय बजारमा गएर असुरक्षित रूपमा गर्भपतन गराउने महिलाहरूको संख्या ठूलो छ, जसका कारण महिलाहरूको स्वास्थ्य दिन प्रतिदिन जोखिममा पर्दै गएको छ। त्यसैले त्यस्ता स्वीकृत प्राप्त नगरी सञ्चालनमा आएका संस्थालाई सरकारले कडा निगरानी गर्न जरुरी छ। एबीसी रिपोर्टर इन्दिरा खनाल, बुटवल।
दर्शकहरू, पछिल्लो समय गर्भपतन गराउने कार्य लिङ्गका आधारमा हुने गरेको छ। गर्भमा छोरी भएकै कारण आमाहरू गर्भपतन गराउँछन्, न कि उनी छोरीलाई जन्माउन चाहन्नन्। त्यति बेला एउटी महिलाले आफू पनि छोरी नै हुँ भन्ने सम्म पनि सम्झना गर्दिन। समाजमा छोराप्रतिको मोह बढ्दै जाँदा विवाहित महिलाहरूले गर्भपतन गराउने कार्य फैलिरहेको छ। अर्कोतर्फ यौवनावस्थामा पुगेका केटाकेटीहरू बीच हुने असुरक्षित शारीरिक सम्पर्कका कारण।